नमस्ते, आजको यस प्रस्तुतिमा हामी बजारमा निकै चर्चामा रहेको याम्बालिङ हाइड्रोपावरको आइपिओको डेटा र तथ्याङ्कहरू केलाउँदैछौँ। कुनै अनावश्यक हल्लाको पछि नलागी हामी एकदमै फ्याक्ट्स र लगानीकर्ताको रूपमा तपाईँले जान्नै पर्ने महत्त्वपूर्ण कुराहरूमा मात्र केन्द्रित हुनेछौँ।
आउनुहोस्, सिधै मुख्य कुरामा प्रवेश गरौँ। अहिले धेरैको मनमा खेलिरहेको सबैभन्दा ठूलो प्रश्न नै यही हो। यसको नतिजा कहिले आउँछ र यसबाट साँच्चै कति नाफा कमाउन सकिन्छ? हामी प्राप्त तथ्याङ्ककै आधारमा अलटमेन्टको ठ्याक्कै मिति र नाफाको यथार्थ प्रक्षेपणलाई लिएर विस्तृत रूपमा कुरा गर्नेछौँ।
सबैभन्दा पहिले कुरा गरौँ यो आइपिओमा देखिएको अभूतपूर्व मागको बारेमा। वैशाख 16देखि 22 गतेसम्म चलेको आवेदन प्रक्रियामा 29,89,000 भन्दा बढी आवेदकहरूले हिस्सा लिएका छन्। एउटै कम्पनीको सेयरका लागि यति ठूलो संख्यामा मानिसहरू ओइरिनुले नै देखाउँछ बजारमा यो निष्कासनलाई लिएर कति धेरै क्रेज छ।
माग र आपूर्तिको खाडल हेर्ने हो भने त झन छक्क पर्नुहुन्छ। सर्वसाधारणले माग गरेको सेयर संख्या झण्डै 3.5 करोड कित्ता छ, तर दोस्रो चरणमा वितरण गर्न लागि सेयर जम्मा 17,43,000 कित्ता मात्र हो। यसको मतलब बजारमा आपूर्ति एकदमै सीमित छ।
यसको सिधा अर्थ हो मागभन्दा करिब 19 गुणा बढी आवेदन परेको छ। र जब यति धेरै ओभर सब्सक्रिप्सन हुन्छ नि, तब बाँडफाँडको एउटै मात्र उपाय बाँकी रहन्छ, लटरी।
त्यसो भए अब यो अलटमेन्ट लटरी अर्थात् बाँडफाँडको प्रक्रिया कसरी अघि बढ्छ त? धितोपत्र बाँडफाँड निर्देशिका अनुसार यस्तो अवस्थामा गोला प्रथा अनिवार्य हुन्छ। यो गणितलाई हेर्दा जम्मा 1,74,300 जना भाग्यशाली आवेदकले मात्र ठ्याक्कै 10 किताका दरले सेयर हात पार्नेछन् र बाँकी 28,15,000 भन्दा बढी आवेदकको हात दुर्भाग्यवश खाली नै हुनेछ।
अब यो बहुप्रतीक्षित नतिजा कहिले आउँछ त? बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटलका अनुसार सबै प्राविधिक कुराहरू मिलेको खण्डमा वैशाख 28 गते शुक्रबारसम्म प्री अलटमेन्ट सकेर वैशाख 31 गते बिहिबार अन्तिम बाँडफाँड गर्ने योजना छ। क्यालेन्डरमा यो मिति मार्क गरिराख्नुहोला। अब लागौं कम्पनीको वित्तीय अवस्था र ओपनिङ प्राइसको गणिततर्फ। कम्पनीको आधारभूत पक्ष हेर्दा प्रति सेयर नेटवर्थ 101 रुपियाँ 82 पैसा छ भने इपिएस 0.82 रुपियाँ छ। नेप्सेको नियम त तपाईँलाई थाहै होला, नयाँ सूचीकृत कम्पनीले पहिलो कारोबारका लागि आफ्नो नेटवर्थको 1देखि 3 गुणासम्मको रेन्ज पाउँछ। त्यसैले यसको ओपनिङ रेन्ज 101 रुपियाँ 82 पैसादेखि 305 रुपियाँ 46 पैसाको बीचमा रहने पक्कापक्की छ।
र सबैभन्दा चाखलाग्दो कुरा, स्रोतको प्रक्षेपण अनुसार यदि दोस्रो बजार सकारात्मक रह्यो भने यसको मूल्य 500देखि 800 रुपियाँसम्म पुग्न सक्छ। यसको मतलब गोला प्रथाबाट 10 कित्ता सेयर पर्नेहरूले 5000देखि 8000 रुपियाँसम्मको नाफा हात पार्ने सम्भावना देखिन्छ।
बजारको यो उत्साहलाई एकछिन थाती राखेर कम्पनीको आफ्नै पृष्ठभूमि चाहिँ कस्तो छ त, त्यसतर्फ पनि नजर लगाऔं।
2064 सालमा स्थापना भएको याम्बालिङ हाइड्रोपावरले सिन्धुपाल्चोकमा 7.27 मेगावाटको आयोजना सञ्चालन गरिरहेको छ। एकदमै सकारात्मक कुरा के छ भने यसले 2080 सालदेखि नै व्यावसायिक उत्पादन सुरु गरेर राष्ट्रिय प्रसारण लाइनमा जोडिसकेको छ। तर एउटा यथार्थ विचार गर्नुपर्छ, बोनस वा हकप्रद सेयरको आश गर्ने हो भने चाहिँ लगानीकर्ताले अझै केही समय धैर्य गर्नुपर्ने हुन्छ।
अब कुरा गरौँ आगामी कदम र रणनीतिको। नतिजा कहाँ र कसरी हेर्ने? अन्तिम नतिजा प्रकाशित भइसकेपछि तपाईँले सिधै यी प्लेटफर्महरूमा गएर आफ्नो नतिजा हेर्न सक्नुहुन्छ। सीडीएससीको आधिकारिक वेबसाइट, मुक्तिनाथ क्यापिटलको वेबसाइट वा सेयर हब जस्ता मोबाइल एप्स मार्फत एकदमै सजिलै अलटमेन्ट चेक गर्न सकिन्छ।
व्यापारिक रणनीतिको सन्दर्भमा स्रोत सामग्रीमा एउटा विशिष्ट सल्लाह दिएको छ। त्यहाँ भनिएको छ, जबसम्म हरेक दिन 15 प्रतिशतको पोजिटिभ सर्किट लाग्छ, तबसम्म सेयर होल्ड गर्नु नै राम्रो हुन्छ। पक्कै पनि हामी यसलाई समर्थन वा विरोध गर्दैनौँ, तर स्रोतले बजारमा सूचीकृत भइसकेपछिको लागि सिफारिस गरेको रणनीति यही नै हो।
अन्त्यमा एउटा सानो प्रश्न, के अघिल्लो पाल्पा सिमेन्टको आइपिओमा तपाईँको भाग्य चम्केको थियो त? गोला प्रथाको यो प्रणाली पूर्ण रूपमा लकी ड्र नै हो। अब याम्बालिङ हाइड्रोपावरको यो आगामी बाँडफाँडमा कसको हातमा सेयर पर्छ, त्यो त केही दिनमै थाहा हुने नै छ। आजको यो विश्लेषणमा सँगै रहनुभएकोमा धन्यवाद र सबैलाई नतिजाको लागि धेरै धेरै शुभकामना।